नमस्कार सबैजनालाई। आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्दै रमाइलो किचनमा स्वागत गर्दछु। आउँदै गरेको माघे सङ्क्रान्तिमा एकदमै स्वादिलो, मिठो र हेल्दी चाकु सजिलो तरिकाले कसरी बनाउने भन्ने रेसिपी लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। हजुरहरू यदि यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मैले चाहिँ यो चाकुलाई स्वादिलो सँगसँगै हेल्दी पनि होस् भनेर अदुवा र गरम मसलाको पनि प्रयोग गरेर एकदमै सजिलो तरिकाबाट एकदमै हेल्दी र टेस्टी यो चाकु बनाएकी छु। हजुरहरू पनि आउँदै गरेको माघे सङ्क्रान्तिमा यसै गरी सजिलो तरिकाबाट चाकु बनाएर खाने प्रयास गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यो चाकु बनाउनको लागि मैले 1 किलो सक्खरलाई मसिनो गरी काटेर लिएँ र अब यो चाकु बनाउनको लागि आवश्यक पर्ने अरू सामग्रीहरू पनि मैले तयार गरेँ। त्यसको लागि मैले 1.5 पाउ तिल लिएँ र यसलाई राम्रोसँग हल्का ब्राउन कलर आइन्जेलसम्म 3-4 मिनट लगाएर भुटेर तयार गरेँ। त्यो सँगै मैले 2 पाउ जति बदाम पनि लिएँ। यसलाई मैले राम्रोसँग पड्किने गरी राम्रोसँग पाक्ने गरी भुटेँ। त्यो सँगै मैले यसको बोक्रा फालेर यसरी तयार गरेँ। चाकु बनाउनको लागि अलिकति कोरेको नरिवल, अलिकति घिउ, अलिकति अदुवा र थोरै गरम मसला पनि तयार गरेँ। यो सबै सामग्रीहरू तयार गरिसकेपछि मैले एउटा प्यान बसालेर त्यसमा पहिला घिउ राखेँ र अघि मैले मसिनो गरी राखेको सक्खरलाई यही प्यानमा राखिदिएँ। अब यो सक्खरलाई प्यानमा राखिसके पछाडि हामीले बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै यसलाई पग्लन दिनुपर्छ। राम्रोसँग पग्लिँदै गएपछि हामीले चाहिँ यसमा अघि हामीले ठिक पारेको अदुवालाई राम्रोसँग पेस्ट बनाएर यसमा हालिदिनुपर्छ। मैले यो अदुवालाई राम्रोसँग मसिनो गरी पिँधियोस् भनेर थोरै बदाम पनि मिसाएर पिँधेकी थिएँ, त्यसैले यो अदुवा राम्रोसँग पिँधिएको छ। अब मैले अघि ठिक पारेको तिल, बदाम र नरिवललाई छुट्टै अलिकति निकालेर प्लेटमा घिउ दलेर यो सबै बदाम, तिल र नरिवललाई पिँधमा राखेर भाँडो पनि तयार गरेँ। यो पाक्दै गर्दाखेरि हामीले यो सबै सामानहरू ठिक पार्नुपर्छ। यो सक्खर हल्का रातो रातो कलर भइसकेपछि मैले अघि ठिक पारेको तिल, कोरेको नरिवल र बदामलाई यसैमा राखिदिएँ र यसैमा फेरि मैले अघि ठिक पारेको गरम मसलाको धुलो पनि राखिदिएँ। गरम मसलामा मैले थोरै मरिच, सुकुमेल, दालचिनी र अलिकति जाइफल पनि लिएकी छु। हजुरहरूले पनि यसै गरी गरम मसला ठिक पार्नुहोला। अब यो सबै सामग्रीहरू राखिसके पछाडि हामीले यसलाई बिस्तारै बिस्तारै चलाउँदै नै पकाउनुपर्छ। हामीले यो चाकु बनाउँदाखेरि चलाउन छोड्नु हुँदैन। चलाउन छोड्यौँ भने चाहिँ पिँधमा डढ्ने अथवा पोखिएर जाने समस्या हुन सक्छ। त्यसैले हामीले चाहिँ सानो ग्यास बनाएर नै यसलाई लगभग 25 देखि 30 मिनट लगाएर यसलाई पकाउनु पर्ने हुन्छ। यतिको डार्क कलरको आइसके पछाडि अघि हामीले ठिक पारेको ट्रेहरूमा यो सबै चाकुहरूलाई चाहिँ खन्याइदिने र राम्रोसँग यसलाई पातलो हुने गरी फैलाइदिने। फैलाइसकेपछि मैले माथिबाट तिल राखिदिएँ। त्यो सँगै मैले नरिवल पनि राखिदिएँ र माथिबाट मैले बदाम पनि राखिदिएँ। अब चम्चाको सहायताले यसलाई थिचेर यो सबै ड्राई फ्रुट्सलाई यसमा सेट हुन दिने। यसरी सेट हुन छोडिसके पछाडि लगभग 3-4 घन्टा छोडिसकेपछि यो राम्रोसँग बन्छ र हाम्रो एकदमै स्वादिलो मिठो चाकु खानको लागि तयार भइसकेको छ। हामीले पिँधमा घिउ दलेको हुनाले यो चाकु चाहिँ निकाल्न पनि एकदमै सजिलो हुन्छ। हजुरहरूसँग यदि बटर पेपर अथवा एल्युमिनियम फोइल छैन भने यसै गरी थालमा अथवा ट्रेहरूमा पिँधमा घिउ दलेर पनि चाकुलाई राख्न सकिन्छ, सजिलै चाकु निकाल्न सकिन्छ। अब हेर्नुहोस् त, यसरी हामीले भाँच्दाखेरि पुटु पुटु भाँचिने गरी एकदमै साह्रो क्रिस्पी कुरुम कुरुम गर्ने एकदमै स्वादिलो र मिठो चाकु बनेर तयार भइसकेको छ। हजुरहरू पनि आउँदै गरेको माघे सङ्क्रान्तिमा यसै गरी एकदमै स्वादिलो मिठो चाकु बनाएर साथीभाइ र इष्टमित्रसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। यदि हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।